सो फ्याफुल्ला सबैजनालाई दोङ अमन लामा अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि म तपाईहरूलाई छोटो भ्लग बनाउन गइरहेको छु। यो भिडियो चाहिँ तपाईहरूले अन्तिम समयसम्म अरू भिडियो जस्तै हेर्नुहोला र हेर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। सदा चाहिँ आज पनि म अफिस जानलाई बिहानको समयमा लगभग रेडी भइसकेको छु। अरू बेलाभन्दा आज चाहिँ अलिकति मौसम पनि चिसो चिसो छ, पानी परेको कारणले गर्दाखेरि हैन, ज्याकेट लगाएरै जानु पर्ला जस्तो आज चाहिँ। अहिले गर्मी भयो भने बरु फुका लाउनु, अहिलेलाई चाहिँ ज्याकेट लगाएरै जानु पर्ला जस्तो लाग्यो है। जुत्ता सुप्पै लाउँदैछु, झन् हतार भएको बेलामा जुत्ता खोज्दा खोज्दै 10 मिनट गयो। आज पानी पनि परिरहेको छ। ए हतारको बेलामा लतार भने जस्तै भयो है। आज जुत्ता ठेगानमा राखेको भए पो हुन्थ्यो यिनीहरू। रेडी भइसक्यो अब जानलाई। पानी पनि परिरहेको छ, पानी पनि परिरहेको छ। आर्मी हो यो गाडीमा जाने। यो चाहिँ इलेक्ट्रिक गाडी हो। यो पनि बेच्ने गाडी नै हो है। हजुर, तपाईँहरूलाई इलेक्ट्रिक गाडी चाहियो भने पनि यो पनि बेच्ने नै गाडी हो। टक्क लाएर म चाहिँ अब यो गाडीमा जाने। पानी पनि परिरहेछ। ठ्याक्क अब चाहिँ निस्किसक्यो, गाडी चलाउनु पर्यो। अब भिडियो बनाएर भएन, एक्लै छु। के गर्नु, गाडी चलाउनुतिर ध्यान गरेन भने अहिले गाडी चलाउँदा समस्या हुन्छ। ल अहिलेलाई चाहिँ भिडियो यति नै। अब भ्यायो भने अफिस पुगेर चाहिँ म थोरै अझ भिडियो बनाउने छु है। अस्ति पानी पनि परिरहेको छ। ठ्याक्कै म चाहिँ अफिसको पार्किङमा आइपुगेको छु। पार्किङ अझै खोलिसकेको रहन्छ। म भाइहरूलाई बोलाउँछु, खोल्न लाउँछु। भाइले पार्किङको गेट खोलिसकेको छ। अब म भित्र पार्क गर्छु। हेलो विमल भाइ, ठिक छ नि?
सर, अमन सर, तपाईँको सवारी हुँदा हामी एकदम।
यहाँ विमल भाइको सहारामा चाहिँ म यहाँ ब्याक गर्दै गरेको थोरै भिडियो बनाउँछु है। यता देखाउनु ल विमल भाइ ल।
हुन्छ ल।
दिनेश भाइहरू आएको छैन? ल यो चाहिँ पार्किङमा ठ्याक्कै आइपुगिसकेको छु, हाम्रो अफिसको पार्किङमा। यहाँ अफिसमा के के भइरहेछ यसो एकछिन म यहाँको अवस्थाबारे जानकारी लिन्छु। यो गाडी सबै बनाइसक्यो त भाइ?
कुन दाइ?
यो
यो मान्छे त दाइ, अब यो त पठाउनु।
आज चाहिँ यो गाडी डेलिभरी गरिदिनु पर्नेछ, पुर्याउनु पर्नेछ। यो गाडी चाहिँ हिजै बिक्री भएर पास गरिसक्नुभयो। थोरै अलिकति गाडीमा कम्प्लिट गर्नुपर्ने थियो, बनाउनु पर्ने केही कुराहरू बाँकी थियो, बनाएर कम्प्लिट भयो कि भएन यहाँ भाइहरूसँग जानकारी लिएर अनि यो गाडी चाहिँ पुर्याउन जानुपर्ने हुन्छ। लिन आउँछ कि पुर्याउन जानुपर्छ, म फोन गरेर सोध्छु अनि त्यसपछि के हुन्छ म तपाईँहरूलाई जानकारी दिने नै छु। चाहिँ मौसम पनि अलि रमाइलो खालकै छ। धेरै दिन भएको थियो एकदम मौसम खराब थियो, विश्वमै एकदमै जोखिम वायु प्रदूषण चाहिँ भनेको थियो हाम्रो मौसमविदहरूले। त्यही भएर आज चाहिँ पानी परेर रमाइलो मौसम छ। सम्भवतः यो पानी परिसकेपछि मौसम राम्रै होला जस्तो लाग्छ। पानीले गर्दा जस राम्रै छ अहिले, रमाइलो मौसम छ अहिले। गाडीहरू मिलाउँदैछ। के अरे त्यो अर्कोलाई चाहिँ गोलाई चाहिँ पछाडि ल्याउनु त, अगाडि जानु भाइ दिनेश, यसलाई चाहिँ पछाडि लानु सिधै। यो ग्यारेज लानु छ, यो हाल्नु हाल्नु भाइ, यही नभए यो ग्यारेज लानुपर्ने छ अरे, यो ग्यारेज लानुपर्ने छ यो।
सिधा पछाडि हाल भाइ, पछाडि नै। ओहो, आज त जाडो होला जस्तो पो छ त है। आजको मौसम त एकदमै जाडो होला होला जस्तो पो भयो त। म त जाडोले एकदम काम्लो जस्तो पो भयो। अलि यता च्यापेर राख्नु भाइ, थोरै थोरै यता च्याप्नु। हो, अब सिधा। ल, यो गाडीहरू चाहिँ सबै बिक्रीमा है हजुर। यो चाहिँ पार्किङमा रहेको गाडीहरू मात्रै हो, अरू पनि थुप्रै छन् बिक्रीको गाडीहरू चाहिँ उतापट्टि छ, अफिसपट्टि छ, धेरै नै छ हामीसँग बिक्रीमा चाहिँ।
हेलो हेलो, अनि त्यहाँनिर विकास सर, रमेश सरहरू आउनु भएको छ छैन? ए ल ल ल ल ल ल, आउने बित्तिकै इन्फर्म गर्छु है।
बिहान चाहिँ हामीले सबै गाडीमा मोबिल पानीहरू चेक गरेर एकचोटि सबै गाडी स्टार्ट गर्ने गरेको छु। धेरै त नहाल्नु है भाइ, ठिक्क म्याक्सिमम नहाल्नु, लेभलमा हाल्नु, लेभलमा। हेर्न भ्याएन अर्को नि ल्याऊ भाइ पानी। यसरी सबै गाडीहरू स्टार्ट गर्ने, सबै गाडीहरू चेक जाँच गरिसकेपछि ब्याट्री ठिक छैन भने ब्याट्रीहरू फेर्ने, अनि सर्भिसिङ गर्नुपर्ने गाडी छ भने सर्भिसिङ गर्ने। अनि बिहान चाहिँ हामीले सबै गाडी चेक जाँच गरेर राखेको हुन्छ। त्यो बहिनी गाडी रेडी भयो?
को बहिनी?
यो टाटा मान्दा
अँ।
म सोध्छु है बहिनीलाई, लिन आउने हो कि के हो, म फोन गर्छु है।
ल।
हेलो,
हजुर।
गुड मर्निङ बहिनी,
मर्निङ।
के छ, चिन्नुभयो?
हजुर।
चिन्नुभयो?
चिनी म त।
ए, म भरोसा अटोमलबाट क्या।
ए अँ, भन्नुहोस् न।
तपाईँ गाडी रेडी भयो, लिन आउनुपर्छ कि के छ बहिनी, पुर्याइदिनुपर्छ?
ल्याइदिएर आउनु, ल्याइदिएर आउने।
कहाँ, पसलमा?
अँ।
ए, तपाईँ अनि पसलमा कतिखेर आउनुहुन्छ?
म अहिले दिउँसो खानासाना खाएपछि।
10-11 बजीतिर?
अँ, 12 बजीतिर आउनु न तपाईँ, 11।
ए ए हुन्छ हुन्छ, हस् हस् बहिनी, हस् हस्, म फोन गर्छु।
अनि डकुमेन्टहरू नि ल्याएको छैन है।
ए, डकुमेन्ट त तपाईँको त्यही बिल बुक मात्रै त हो नि, बिल बुक त गाडीमै आइहाल्छ नि, इन्सुरेन्स त तपाईँले लानुभयो।
ल ल।
हुन्छ, म लिएर आउँछु, फोन गरौँला नि है बहिनी। हामी चाहिँ यो गाडी पुर्याउन आएको हो। यहाँ बहिनीको चाहिँ यहाँ पार्लर रहेछ, जहाँ भनेको त्यहीँसम्म चाहिँ पुर्याउने व्यवस्था पनि रहेको छ हाम्रो। यो गाडी लिने बहिनीको पसल चाहिँ यहाँनिर रहेछ, ब्युटी पार्लर रहेछ। ब्युटी पार्लरको बहिनीले चाहिँ लिएको हो यो गाडी। हामी गाडी पुर्याउन हाम्रो बहिनीको पसलसम्मै आएको छु। हाम्रो बहिनीको नाम के हो भन्नु त बहिनी?
ममता बानिया।
हाम्रो यो ब्युटी पार्लरको लोकेसन।
लोकेसन बौद्ध मार्ग कुशल पार्टी प्यालेसको अपोजिट साइड।
ल, उहाँ हाम्रो बहिनी चाहिँ मान्छे पनि राम्री, एकदम काम पनि राम्रो गर्नुहुने रहेछ उहाँले। उहाँले गाडी लिनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। ल, उहाँले यति सानो उमेरमै गाडी लिनु भएको छ, अनि उहाँको चाहिँ पार्लर पनि रहेको छ यहाँ है। प्रति कस्तो लाग्यो उहाँ हाम्रो बहिनीकै मुखबाट चाहिँ सुन्न चाहन्छु। कस्तो लाग्यो हाम्रो सेवा बहिनी?
एकदमै राम्रो लाग्यो। उहाँहरूकोमा म टिकटक हेर्न गएको थिएँ, भिडियो हेरेर सुविधाहरू एकदम राम्रो लाग्यो।
ल, बहिनीलाई सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि पछि केही समस्या आयो भने यसो सम्झिँदै गर्नु है बहिनी। हस्, धन्यवाद। आजलाई त्यस्तै भयो।
ल लाग्यो हामी है। ल हस्, बाई बाई। पुऱ्याएपछि यो गाडीमा फर्किन लागेको छु।
काकालाई दिनु न क्यालेन्डर, उता काकालाई होटेलमा।
कुन काकालाई होइन दिनु है, चिन्जान तिम्रै छ। म चाहिँ यो गाडीमा जान लाग्छु। अब गाडी पुऱ्याएर फर्किन लागेको छु है हजुर। ल अब दिनेशले ड्राइभ गर्दैछ, फर्क्यौँ है यतैबाट। गाडी पुऱ्याएर चाहिँ फर्किसकेको छु हामी। अहिले ठ्याक्कै बाटोमा छु। उहाँलाई गाडी छोडेर हामी चाहिँ फेरि अफिसकै गाडीमा फर्किँदैछु। यो त हामी दुई भाइ नै गफ गर्दै गर्दै फर्किँदैछु। आजको दिन यस्तै भइगयो। पानी पनि सिमसिम परेको छ, मौसम हल्का रमाइलो रमाइलो पनि छ, हल्का पानी पनि परिरहेको छ।
कहिले फोन गर्ने?
लगभग आजको भिडियो चाहिँ यति नै हो। अब हामी गाडी पुर्याएर पनि फेरि अफिसमा फर्किसकेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्तो तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरू सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईँहरूको सल्लाह सुझावबाट नै अरू राम्रो राम्रो खालको भिडियो चाहिँ म बनाउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्मको लागि यहाँले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु है। हस्।